हेटौँडाबाट दक्षिणकाली निस्किने बाटो जाँदैछौँ। कसरी हो यसरी नै जाने हो नि त, मिलिमिली जाने हो नि त,
अहिले हाम्रो पनि हालत त्यस्तै हुन्छ।
ज्ञानी भएर जाने हो यसरी क्या।
अहिले जो जो छिरे छिरिहाल्यो, नछिर्ने चाहिँ फेरि यसरी साइड दिने हो।
कुरा ठिकै भने मैले। यो चिसापानीनिर आउँदैछु। आउन चाहिँ यताको बाटो सानो साँघुरो रहेछ, तर राम्रो चाहिँ राम्रै छ। पानी पनि अलिअलि थुप्पा हान्दैछ जस्तो छ पानीले पनि। मलाई अब यस्तो सल्लाहको बाटोहरू चाहिँ मनपर्छ क्या एकदम। साप टर्न है। केबल कार पनि रहेछ छोरी। छोरी
त्यो केबल कार होइन, सामान ओसार्ने यन्त्र।
यन्त्र कुरा बुझ्नुभयो, सामान ओसार्ने यन्त्र भन्छ यसलाई। हुस्सु पो लाग्ला जस्तो हुन थालिसकेछ।
Oh my goodness.
को नामै चिसापानी रहेछ क्या। अब हुस्सेहरू पुरा आउनु थाल्यो। हुस्से कि हुस्से नै होइन त यो चिसो हुने ठाउँ। हुस्सु र कुहिरोले। स्कुटरलाई पनि गाह्रो भइरहेछ बिचरा।
एकदम गाह्रो भइरहेछ।
आमामामा हुस्से हो हेर्नुहोस् त, कस्तो राम्रो रहेछ ठाउँ चाहिँ है। कस्तो चिसो हेर्नुहोस् न, कस्तो राम्रो क्या। उनीहरूलाई हतार छ नि त, हतार हतार गर्नेहरूलाई छोडिदिनु है। हामी चाहिँ अहिले एकदम चिसो ठाउँमा आइसक्यौँ। कुहिरोहरू लाग्न थालिसकेको छ। कुहिरोको एकदम बाक्लो कुहिरो लागिरहेछ। बिस्तारै गर्नु है, बिस्तारै। गाडी आइरहेछ, गाडी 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 जा जा भनेर क्रस गर्नु खोज्यो क्या, त्यही भएर उसले। आमामामामा यहाँ त ए बाफ्रे धेरै चिसो रहेछ यो त।
हेर तातेर यो यसो राखेको कि
कति हाइट हो नि यसको।
चिया खान्छ।
उडेको हेर्नुहोस् न यहाँनिर। आमामा हुस्सु उडेको हेर्नुहोस् त यहाँनिर। आमामामामामामा बाफ्रे खतरा रहेछ क्या यो त। चिसो त दामी रहेछ ल, कस्तो दामी रहेछ। आमामामामामामा गर्मी भयो छोरी, गर्मी के के भयो? गर्मी भएर हाफ प्यान्ट लाउनु आउनुभएको होइन, सर्ट्स लगाएर आउनुभएको होइन त?
भोलि तुलाउनु मन पर्थ्यो।
हामी चाहिँ यो देउराली भन्ने ठाउँमा आइपुगेका छौँ अहिले। चिसो एकदमै धेरै चिसो छ। मलाई त यो भेडेटार भन्दा पनि एकदमै कुहिरो नै उडिराखेको देखिरहेछ हो। ओहो, एक्सट्रिम गर्मी पनि बाट एकैचोटि यस्तो चिसोमा आइयो। मलाई यो त थाहा नै थिएन यताको बाटो यस्तो छ भनेर त। ओहो, कस्तो यो ठाउँको मैले त सोचेकै थिएन यस्तो छ भनेर, त्यस्तो चिसो। बाफ्रे, चिसो चिसोसँग चिया।